आज मैथिली में बाजे चाहै छी। विद्यापति कहने रहथिन, जते अपनी माटी तते अपनी बाटी। हम अहाँ सबके बात बुझै छी कुछ कुछ, लेकिन एखनै मैथिली, भोजपुरी, बज्जिका वा थारू भाषा में धारा प्रवाह ईमानदारी से कहती बाजी नहीं सके। लेकिन आज हम अहाँ सबसे प्रतिज्ञा करै छी, जल्दी यही मन से हम अहाँ सबसे अहाँ के भाषा, अहाँ के शब्द, अहाँ के लय में बात करब। ठीक छी? ठीक बानी? सभापति जी, मंचासीन सबै नेतागण, यहाँ उपस्थित सबै बाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई नेपाली कांग्रेसको हार्दिक जय नेपाल। जानकी मातालाई नमन, सबै अमर शहीदहरूलाई कोटि कोटि नमन। तपाईहरू सबै गाउँ गाउँबाट आउनुभएको साथीहरूलाई फेरि एकपटक जय नेपालको नमन।
लाइट त ठिक हो, लाइट ठिक हो।
राजा जनकले कुनै बेला यही ठाउँमा एउटा घोषणा गर्नुभयो, जसले शिवधनुष उठाउन सक्छ, टाका लाउन सक्छ, उसँग मात्रै सीतामाईको विवाह हुन सक्छ। एक से एक राजाहरू आए, उठाउन सकेन, सीतामाईको विवाह नहुने भयो, दरबार त सबै आत्तिए। राजा जनकलाई उनले भन्न थाले, महाराज तपाईँ महाराज हो, नियम बदलिदिनुहोस्, दण्ड कसैले दिँदैन। राजा जनकले भन्नुभयो, बरु सीता अविवाहित बस्छिन्, तर यो नियम बदलिन्न। पछि भगवान श्रीराम आउनुभयो, धनुष उठाउनु भयो, सीतामाईको विवाह भयो, त्यो विजय भयो। तर त्यो शक्तिको विजय थिएन, त्यो राजा जनकको प्रतिज्ञाको विजय थियो। आज यो जनकको भूमिमा म कुनै बाचा गर्न आएको होइन, म कुनै घोषणा गर्न आएको होइन, म नेपाली कांग्रेसको तर्फबाट प्रतिज्ञा गर्न आएको। आज म यहाँ जे बोल्छु, यो प्रतिज्ञामा जे जे कुरा लेखिएको छ, यसको अक्षर लक्ष्य, प्रत्येक अक्षर नेपाली कांग्रेसको सभापतिदेखि गाउँ तहसम्म बसेको एउटा एउटा सदस्यले 5 वर्ष यसको पालना गर्नेछ। जस्तो सुकै असहज परिस्थिति होस्, सरकारमा होला, प्रतिपक्षमा होला, महलमा होला, सडकमा होला, तर राजा जनकले जस्तै कांग्रेसले आफ्नो प्रतिज्ञाबाट एक इन्च पनि आफूलाई पर सार्नेवाला छैन। मैले भर्खर एउटा भिजन अर्थात् हाम्रो परिकल्पनाको यो 10वटा बुँदाहरू यहाँ सार्वजनिक गरेँ। यसमा हामीले लेखेका छौँ, यो नेपाललाई हामी प्रत्येक नेपाली सम्मानित भएर बाँच्न पाउने बनाउनेछौँ। यो नेपालमा प्रत्येक नेपालीले सपना देख्न सक्ने र आफ्नै जीवनकालमा त्यो सपना साकार हुन सक्ने बनाउनेछौँ। यो नेपाललाई हामी पेटभरि खुवाउने अनि आफ्नो उत्पादनलाई संसारभरि चिनाउन सक्ने किसानको नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी छोराछोरीलाई पढाउँदै गर्दाखेरि ऋण काट्नु नपर्ने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी मौलिकतामा गौरव गर्ने तर सँगसँगै आधुनिकतामा लम्कने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी विश्वले स्वाभिमानी देश भनेर चिन्ने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी समुन्नतिमा लम्कने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी प्रत्येक नागरिक हैरानीबाट मुक्त भएको नेपाल बनाउनेछौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिज्ञा हो। यो 10 वर्षमा 15 वर्ष लाग्ला, यो 5 वर्षभित्रै सबै कुरा पुरा हुन्छन् भन्ने होइन, तर योभन्दा अगाडि अब नेपाली कांग्रेसका प्रत्येक पाइलाहरू, प्रत्येक निर्णयहरू यही लक्ष्य भेटाउनका निम्ति हुनेछन्। यो हाम्रो प्रतिज्ञा हो। यो प्रतिज्ञा गर्न म आज यहाँ आएको हुँ। यही प्रतिज्ञामा आधारित भएर हामीले आज केही सङ्कल्पहरू पनि यहाँ सँगसँगै गरेर लिएर आएका छौँ। हामीले गरेको यो प्रतिज्ञा पुरा नहुँदै गर्दा कसैले प्रश्न गर्न पाउँछ कि पाउँदैन? आलोचना गर्न पाउँछ कि पाउँदैन? एकदमै राम्रोसँग पाउँछ। अब प्रश्न गर्दै गर्दा कुनै युवक भाद्र 23मा राज्यको गोलीबाट मारिएको जस्तो मारिनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब कसैले नकाब लगाएर सिंहदरबार जलाउन पाउँदैन, यो हाम्रो प्रतिज्ञा हो। हामी यस्तो नेपाल बनाउन चाहन्छौँ। भाद्र 23 र 24 गते थुप्रै तन्नेरीहरू सडकमा आए। ती तन्नेरीहरूको भावनालाई नेपाली कांग्रेस पार्टी सम्पूर्ण रूपमा ग्रहण गर्छ। तिनले के भनेका थिए? ती हाम्रै घरका छोराछोरी हुन्, ती हाम्रै भाइ भतिजाहरू हुन्। जेनजी भनेको कहीँबाट आएको होइन, हाम्रै हो। तिमीले हामीलाई इन्कार गरेको होइन, तर हाम्रो शैली हामीलाई बदल भनेको। तिनले प्रश्न गरेको, दाई बाले दुःख गरेर पढाए, आमाले ऋण काटेर पढाइन्, तर जागिर खोइ। दाई दुःख गरेर पढे, जागिर पाएँ, तर खल्ती खाली छ। मेरो डिग्रीले प्राप्त गरेको जागिरले मेरो खल्ती मात्र भरेर हुँदैन, आमाको चोलीमा पनि लगेर मैले दुई पैसा हालिदिनुपर्छ, खोइ। उसले सोधेको यति मात्रै हो कि सबै प्रश्नको उत्तर लिएर आज हामी आएका छौँ। तपाईँको नेपालमा एउटा नौजवानले भनेको जस्तो कानुन ठुलाका लागि, चयन सानाको लागि होइन। यो अध्याय अब समाप्त भयो। अब नेपालको प्रधानमन्त्री वा नेपालको कोही पनि ठुलो व्यक्ति कुनै पनि काण्डमा मुछिएको कुरा नहुने कुराको ग्यारेन्टी नेपाली कांग्रेसले गराउँछ। यो हाम्रो प्रतिज्ञा हो। अब एउटा किसान खेती गर्ने बेलामा मैले खाद कहिले पाउँछु भनेर लाइन बस्नु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब एउटा युवकले लाइसेन्स दिन जाँदै गर्दा घुस दिनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब कसैले पनि झुटो मुद्दाको शिकार हुनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब हातमा फाइल बोकेर काठमाडौँको अदालत महिनौसम्म धाउनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। यो केवल खोक्रो भाषण होइन, कसरी गर्ने, कसरी सकिन्छ, के कारणले गर्दा भएन, त्यो प्रत्येक कुराहरूको खोजी गरेर आएका छौँ। अघि विश्वप्रकाश शर्माले भन्नुभएको जस्तो हिजो केही पनि भएको थिएन, अब सबै राम्रो गर्छौँ भनेर होइन। अघि विमल दाईले भन्नुभयो हिजो धेरै धेरै कामहरू भए, तर केही थुप्रै कुराहरू गर्नु बाँकी पनि छ। हिजो थुप्रै राम्रो कामहरू भए, तर केही गल्तीहरू भएकै छन्। त्यसको सुधार गर्ने सङ्कल्प र योजना बोकेर आएका छौँ आज हामी। आज हामीले 27वटा विषयमा एउटा एउटा कुरा लेखेका छौँ। यो लेख्नको लागि लेखेको होइन। म केही दिन सरलाई बसेर अहिले त्यस पछाडि काठमाडौँमा गएर आफै बसेर टिमसँग बसेर, तर म आफै बसेर यसको एउटा एउटा अक्षर लेखेर आएको। किनकि यो पटक हामीले भन्यौँ हामी घोषणा गर्दैनौँ, हामी प्रतिज्ञा गर्छौँ। प्रतिज्ञा गर्नुभन्दा पहिला लेखेको कुरा के हो, अर्कालाई लेख्न दिएर आएर पढ्ने होइन, आफैले लेख्नुपर्छ, आफैले बुझ्नुपर्छ, आफैले मान्नुपर्छ भनेर तयार गरेर आएको। यो 27वटा क्षेत्रमा शिक्षाको होला, स्वास्थ्यको होला, कृषिको होला, युवाको होला, महिलाको होला, दलितको होला, अल्पसङ्ख्यकको होला, ती प्रत्येक कुरालाई कसरी पुरा गर्छौँ भन्नका लागि 7 वर्षदेखि काम गरेका छौँ। एउटा एउटा क्षेत्रमा कसरी परिणाम ल्याउन सकिन्छ भनेर काम गरेका छौँ। त चोर, म असल, म भाटाले हानेर ठिक लगाउँछु। यसरी देश बन्ने भए धेरै पहिला बनिसक्थ्यो। देश यसरी बन्दैन। समस्या छ, समस्याको जरा कहाँ, समस्याको चुरो कहाँ छ, कुन ठाउँमा गएर ठिक बनायो भने परिणाम ठिक आउँछ, एउटा एउटा कुरा खोजेर त्यो गर्ने सङ्कल्प बोकेर यहाँ उभिएका छौँ। हामीलाई विकास चाहिएको छ, हामीलाई प्रगति पनि चाहिएको छ, तर हाम्रो अधिकारहरू गुमाएको, पहिचानको महत्त्व के हुन्छ भन्ने कुरा मधेसलाई भन्दा कसलाई थाहा होला? प्रत्येक जाति, प्रत्येक समुदाय, प्रत्येक भाषा, प्रत्येक संस्कृति, प्रत्येक धर्मलाई आफ्नो ठाउँ चाहिएको छ। त्यो ठाउँ खोसेर होइन, त्यो ठाउँलाई अझै फराकिलो बनाएर सनातनदेखि चलिआएको धर्म, संस्कृति, परम्परा, मान्यतालाई जोगाएर, तर यहाँभित्रका सबै धार्मिक अल्पसङ्ख्यकले पनि आफ्नो धर्मको अभ्यास गर्ने ठाउँ सबैलाई सृजना गरेर सँगसँगै लिएर यहाँभित्रका दलित, यहाँभित्रका थारू, यहाँभित्रका अल्पसंख्यक, यहाँभित्रका मुस्लिम, सबै समुदायलाई सँगसँगै लिएर गएर सबैको अधिकार संरक्षण गरेर विकासको त्यो ठाउँमा हामी पुग्ने हो, यो सङ्कल्प गरेर आएका छौँ। हिजो नेपालले स्कटल्यान्डलाई क्रिकेटमा हरायो, हामी सबै खुसी भयौँ। खेल मैदानमा त हाम्रो कप्तान र खेलाडीहरू मात्रै थिए, तर कसले खेलेको थियो हिजो? टिम नेपालले खेलेको थियो। तपाईँ पनि खेल्नु भएको, म पनि खेलेको, हामी सबै खेलेको, अनि बल्ल नेपाल जितेको। टिम यसरी बन्छ। नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीलाई कुनै भ्रम छैन। देश एक्लैले कसैले बनाउन सक्दैन। तपाईँ काङ्ग्रेसलाई मत दिनुहोस् अनि नेपाली काङ्ग्रेसबाट बन्छौँ अनि चटक गरेको जस्तो देश बन्छ भन्ने होइन। नेपाली काङ्ग्रेसले टिम नेपालको नेतृत्व गर्छ, तर त्यो टिम नेपालमा 6743 वडाको वडा अध्यक्ष पनि रहन्छ, त्यसमा 753 वटा पालिका पनि रहन्छ, त्यसमा 7वटा प्रदेश पनि रहन्छ, त्यसमा संसदभित्र रहेका सबै पार्टी रहन्छ। काङ्ग्रेसको टिम नेपालभित्र एमाले पनि रहन्छ, माओवादी पनि रहन्छ, रासोपा पनि रहन्छ, जसपा पनि रहन्छ। सबैलाई मिलाएर त्यसको नेतृत्व गरेर देश बदल्ने जिम्मा लिएर हामी आएका छौँ। एउटा देशभित्र रहेको एउटा नागरिक पनि रहन्छ, देश बाहिर काम गर्न गएको एउटा युवक पनि रहन्छ, यो देशको निजी क्षेत्र पनि रहन्छ, यो देशको सामाजिक धार्मिक संस्थाहरू पनि रहन्छ। यो सबैलाई जोडेर टिम नेपालले अब 5 वर्ष लड्छ, जित्छ र हराउँछ। कसलाई? अर्को पार्टीलाई होइन। यो टिम नेपालले यो 5 वर्ष हराउँछ, नेपालको कुशासनलाई हराउँछ, नेपालको गरिबीलाई हराउँछ, नेपालको बेरोजगारीलाई हराउँछ। यो जितको एउटा सङ्कल्प बोकेर आएका छौँ, तर एक्लै हिँडेर होइन, सबलाई समेटेर, सबलाई जोडेर। त्यसैले पार्टीका सबै साथीहरूलाई मेरो आग्रह छ, 32 जना उम्मेदवार साथीहरू यहाँ आउनुहुन्छ, त्यो मध्येको म एउटा म पनि हुँ। तपाईँहरू केही साथीहरू मात्र यहाँ आउनुभएको छ आज। हामीले आज थुप्रै साथीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा बस्नुहोस् भनेका छौँ। तपाईँ केही नेता साथीहरू मात्र यहाँ आउनुभएको छ, किनकि यहाँबाट फर्केर अब तपाईँले सन्देश लिएर जानुपर्नेछ। अब केही दिन मात्रै बाँकी छ, तपाईँहरू घर घर जानु छ, आफै उम्मेदवार बनेर जानुहोस्, छाती ठोकेर जानुहोस्, खुट्टा दह्रो टेकेर जानुहोस् र गएर भन्नुहोस्, यो 5 वर्ष काङ्ग्रेसले अब खेर फाल्न जान दिँदैन।